सम्पूर्णमा नमस्कार। म अर्जुन साउद, कृष्णपुर नगरपालिका वडा नम्बर 2 को वडाध्यक्ष एवं कृष्णपुर नगरपालिकाको नगर कार्यपालिकाको सदस्यको तर्फबाट फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण कृष्णपुरवासी र मसँग फेसबुक मार्फत जोडिएका सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु। म अहिले मेरो आफ्नै कार्यकक्षामै छु। खास गरी म आज लाइभमा आउनुको कारण भनेको एउटा महत्त्वपूर्ण विषयमा म लाइभमा आएको छु। खास गरी पछिल्लो चरणमा अहिले जसरी हाम्रो मछली खोलाको विषयमा लिएर मैले हिजो मात्रै सामाजिक सञ्जाल फेसबुकमा एउटा सूचना मार्फत म 11 बजे लाइभमा आउने र केही आफ्ना कुराहरू राख्ने र कानुनी प्रक्रियामा जाने भन्ने विषयमा मैले पूर्व घोषित कार्यक्रमअनुसार अहिले म केही सेवाग्राहीको र केही जनताको अनुगमनका विषय र केही अन्य कार्यक्रमले गर्दा थोरै लाइभमा ढिला आउन पुगेको छु। त्यसका निमित्त पनि म क्षमा माग्न चाहन्छु। खास गरी मैले आज एउटा महत्त्वपूर्ण विषय उठाउने छु र म सामाजिक सञ्जालमा पहिलोपटक करिब करिब तपाईँको पहिलोपटक म अहिले फेसबुक लाइभमा आउँदैछु र खास गरी मैले मछली खोला को जो यो नदीजन्य पदार्थ ढुङ्गा, गिट्टी, बालुवा उत्खनन र सङ्कलनको रोयल्टीको विषयलाई लिएर म बोल्दैछु। मैले हिजो पनि सामाजिक सञ्जाल मार्फत त्यो कुरा मैले राखेको थिएँ। म निर्वाचित भएको करिब करिब 4 महिना पुरा भएर पाँचौँ महिनामा छु। म करिब करिब 5 महिनामा जाँदैछु र मैले आम वडावासीका बिचमा जति सक्दो आफू उपस्थिति हुने, आफूसँग भएको स्रोत साधन र आफूसँग भएको क्षमता प्रयोग गरेर जनतालाई सकभर उनीहरूको सुख दुःखमा उभिने प्रयास गरिरहेको छु। सँगै जसरी तपाईँहरूले मलाई एउटा युवा होइन, जसरी एउटा केही आश गरेर जसरी जनमत दिनुभएको थियो र मलाई पार्टीले जसरी टिकट दिएको थियो, जनताले मत दिएर मलाई विजय गर्नुभएको थियो, सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। र खास गरी म धेरै बोल्दिनँ, धेरै लाइभमा आउँदिनँ, तर मलाई धेरै आज चस्केको र बिजेको विषय भनेको अहिले जसरी तपाईँको मछली खोलाको नदीको उत्खननको विषय छ, जसरी तपाईँको अवैध तरिकाले नदी उत्खनन गरेर मछली नदी अर्थात् दोदा नदीको पुल जोखिममा रहेको छ। त्यो पुल जोखिममा रहेको विषय मैले सडक डिभिजनसँगै जिल्ला प्रशासन, कृष्णपुर नगरपालिका लगायत धेरैलाई धेरै पटक प्रत्यक्ष रूपमा अफिसमै गएर सँगै तपाईँको सामाजिक सञ्जाल मार्फत र उहाँहरूलाई स्थलगत तरिकाले अनुगमन गराएर पनि मैले त्यो विषय उठाएको छु। त्यो पुल अहिलेको बर्सातका कारणले मात्रै होइन भई तपाईँको गत वर्ष नदी जन्य पदार्थ पुलको नजिकैबाट अथवा पुल छेउबाटै र बस्ती छेउबाटै लग्दाखेरि सङ्कलन गर्दाखेरि त्यो पुल जोखिममा परेको स्थिति र त्यो विषयमा सबैलाई जगजाहेरै छ। मैले धेरै पटक त्यो विषयमा आफू निर्वाचित भइसकेपछि स्थलगत तरिकाले म दशौँ पटक त्यो ठाउँमा गएको छु र अहिले जसरी प्रारम्भिक वातावरण परीक्षण प्रतिवेदन यो मेरो बिचमा छ, मैले यो प्रतिवेदन अध्ययन गरेको छु र यो प्रतिवेदन नगर कार्यपालिकामा पेश हुँदै गर्दा मैले नगर प्रमुख र प्रतिवेदनको प्रस्तावकका रूपमा रहेको र परामर्शदाताको रूपमा रहेको शोभा इन्जिनियरिङ कन्सल्टेन्सी प्रणाली शङ्खमूल काठमाडौँ र कृष्णपुर नगरपालिकालाई यो प्रतिवेदन अधुरो छ, यो संशोधन योग्य छ, संशोधन गर्नुपर्छ भनेर संशोधनसहित हामीले यसलाई पास गरेका छौँ र सोही प्रतिवेदनमा अर्थात् सोही आइईमा टिकेर अहिले तपाईँको नगरपालिकाले मछली नदी, बन्ड नदी, बन्दरा नदी लगायत क्षेत्रमा भनौँ न रोयल्टीका निमित्त ठेका आह्वान गरेको छ। तर यो हुँदै गर्दा अहिले जुन तरिकाले जसरी हामीले यो प्रतिवेदनमा नेपाल सरकारका विभिन्न ऐन नियमावली होइन, विभिन्न खालका कानुन र नगर हामीले जसरी यो पेश गरेका थियौँ, सो बमोजिम नभएर ठेकदारलाई मोटाएर जनताका घर, जनतालाई घरबार विहीन बनाउने, उनीहरूको भनौँ न यो बाढीले पछिल्लो चरणमा आएको बाढीले खास गरी बाणी मुक्तकमैया बस्ती, त्यसै गरी खल्लागोट र त्यसै गरी बाणीको तपाईँको खल्ला बस्ती, जो बस्ती एकदम जोखिममा रहेको छ, त्यो बस्तीका विषयमा मैले धेरै पटक नगरपालिका र धेरै पटक निकायलाई भनेको छु। तर यो प्रतिवेदनमा भए बमोजिम नभइकन केही फटाहरू, केही भ्रष्टहरू र केही नगरपालिकामा रहेका भनौँ न त्यस्ता फटाका कारणले गर्दा अहिले तपाईँको नगरपालिकामा को स्वीकृत मार्फत जेसिबी खोलामा हाल्ने काम जो सुरुवात हुँदैछ, यो विषयमा मैले आपत्ति जनाएको छु। र यो आपत्ति मैले नगरपालिका को प्रमुखलाई र सँगै स्तरगत अनुगमन र त्यसको सीमाङ्कन गर्ने बेला पनि आम जनसमुदाय र सुरक्षाकर्मी लगायत सबैका अगाडि मैले भनेको छु। र खास मेरो विषय के चाहिँ रह्यो भने अहिले जसरी तपाईँको अवैध तरिकाले नदी उत्खनन हुन्छन्, त्यो अवैध उत्खनन का कारणले जसरी तपाईँको दार्चुलाको बाढीको विषय कुरा गरौँ, चाहे तपाईँको हाम्रो मेलम्चीको बाढीको कुरा गरौँ, अथवा यहीँ पनि तपाईँको विभिन्न खोलाले गर्ने क्षतिको कुरा गरौँ, अहिले चुरे दोहन भएर यो नदीजन्य पदार्थ अनियन्त्रित तरिकाले अवैधानिक तरिकाले सङ्कलन गरेर आज बस्ती नै खतरामा परेको स्थिति छ। त्यस कारणले गर्दा आम जनसमुदायहरू, आम कृष्णपुरवासीहरू, आम वडा नम्बर 2 वासीहरू र खासमा कृष्णपुर 2 वडा नम्बर 2 स्थित खल्लागोट बाणी मुक्त कमैया बस्ती सँगै पुल दक्षिणमा रहेको कृष्णपुर 2 को खल्ला बस्तीका आम जनसमुदायहरू, बाणी र बङ्काका आम जनसमुदायहरूलाई यो महान कार्यमा, यो तपाईँको हाम्रो गाउँ बस्ती बचाउने कार्यमा र केही फटाहरू, केही दलालहरू, केही ठेकदारहरूलाई मोटाएर जनतालाई घरबारविहीन बनाउन खोज्ने केही फटाहरूबाट यो भनौँ न कार्य रोक्नका निमित्त निश्चित रूपमा तपाईँले साथ सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। म आफै धेरै पटक यो विषयमा बोल्दाखेरि पनि केही ठेकदारहरूले ग्रुपिङ गरेर केही कर्मचारी सहितको केही मिलोमतोमा त्यो तपाईँको आइई विपरीत जो कार्य हुँदैछ त्यो कार्यको मैले घोर भर्सना गरेको छु। हिजो मात्रै हामी स्तरगत अनुगमन गर्दा होइन ठेकदारका केही प्रतिनिधिहरूले अभद्र व्यवहार गर्ने, त्यहाँ प्रहरी प्रशासन, त्यहाँ तपाईँको नगरपालिकाको प्रमुख, हामी जनप्रतिनिधि हुँदाखेरि पनि एउटा अभद्र तरिकाले व्यवहार गर्ने त्यस्ता खालका पनि प्रयास भएका छन्। यो विषयमा नगरपालिकाले बोलेको छैन, बोल्नु पर्थ्यो, किनकि नगर प्रमुखको अगाडिपट्टि नै एउटा नगर कार्यपालिकाको सदस्यमाथि केही अभद्र व्यवहार हुँदाखेरि उहाँहरूले भनौँ न प्रतिकार गर्नु पर्थ्यो भन्ने विषय हो। र सँगै मैले हिजो मात्रै म महेन्द्रनगर गएर जिल्ला स्थित सिडिओसँग, त्यसै गरी तपाईँको यो सडक डिभिजनसँग, वन कार्यालयसँग, विभिन्न वकिल अब लगायत सरकारी वकिल कार्यालयसँग, विभिन्न निकायसँग मैले परामर्श लिएको छु। म कुनै पनि हालतमा, मैले निश्चित रूपमा मैले अहिले पनि भन्दैछु, कुनै पनि हालतमा कुनै पनि बहानामा जनतालाई उठीबास हुने गरी खोलामा जेसिबी चल्न दिइने छैन। त्यो खोलामा जेसिबी चल्यो भने जनताले त्यसको प्रतिकार गर्नेछन् र उनीहरूको हरेक आन्दोलनमा, उनीहरूको हरेक पक्षमा वडा अध्यक्षको तर्फबाट म साथमा हुनेछु। चाहे तपाईँको त्यो नगरपालिकाको विरुद्धमा नगरपालिका घेर्ने कुरा हुन्, चाहे तपाईँको जिल्ला प्रशासनमा जाने कुरा हुन्, चाहे त्यो जिल्ला समन्वयमा जाने कुरा हुन्, हामी कुनै पनि भनौँ न कसुर बाँकी राख्ने छैनौँ। र हामी मछली खोलामा हुने अवैध र अनियन्त्रित जो उत्खनन छ यो कार्य नरोकिन्जेलसम्म मेरो लडाइँ, मेरो यो कानुनी लडाइँ, मेरो यो जनताको तर्फबाट तपाईँको जनप्रतिनिधि हुँदै गर्दा, जनताका बिचमा हिजो मत माग्दै गर्दा मसहित धेरै साथीहरूले अब यो खोलामा हामी जेसिबी चलाउँदैनौँ, यो खोलाले जसरी तपाईँलाई घरबारविहीन गर्दैछ, यो खोलाबाट हामी घरबारविहीन हुँदैनौँ, तपाईँकोमा तटबन्ध गर्छौँ, तपाईँको त्यो खोला फर्काउँछौँ भनेर जसरी बोलेका थिए, आज तिनै व्यक्तिहरू आज ठेकदारका प्रतिनिधिको रूपमा उपस्थित भएका छन्। यो आम जनसमुदायले बुझ्नुपर्ने विषय हो।
म वडा नम्बर 2 को अध्यक्षको नाताले आम वडावासीलाई जसरी तपाईँले मलाई जनमत दिनुभएको छ, जसरी तपाईँले मलाई साथ सहयोग गरिरहनु भएको छ, यो कार्यमा पनि तपाईँले साथ गर्नुहुनेछ भन्ने मैले ठानेको छु। र म मेरो यो कानुनी लडाइँ, म कानुनी लडाइँ सर्वोच्च अदालतसम्म जानु परे पनि अथवा तपाईँको अख्तियारको टङ्गाल कार्यालयमा जानु परे पनि म मेरो यो लडाइँ भनौँ न बाट ब्याक हुने छैन। र जबसम्म एउटा यो आइईको प्रतिवेदन अनुसार जसरी यो आइई प्रतिवेदन बनिएको छ, जसरी केशवपुर नगरपालिका भएर बग्ने मछली खोलाको बगर क्षेत्रहरूमा दिगो रूपमा ढुङ्गा गिट्टी र बालुवा सङ्कलन उत्खनन कार्यको लागि जसरी प्रारम्भिक वातावरण परीक्षण प्रतिवेदन तयार भएको छ, सो अनुसार भएन भने मैले जनताको तर्फबाट हरेक किसिमका आन्दोलन, हरेक किसिमका कार्यक्रममा सहभागी हुने जानकारी गराउँदै मैले योभन्दा पहिले पनि जानकारी गराएको छु। खल्लागोट अनि बाणी मुक्त कमाया बस्ती र बाणी खल्ला बस्तीमा यो अवैध उत्खनन कार्यका विरुद्धमा एउटा मछली नदी संरक्षण तथा तपाईँको सहयोगसँगै खबरदारी गर्नका निमित्त एउटा तपाईँको भनौँ न सरोकार समूह बनाएर उनीहरू मार्फत यहाँको प्रहरी प्रशासन, यहाँको वनका प्रतिनिधिहरू, यहाँका राजनीतिक दलका साथीहरू, यहाँका युवा क्लबका साथीहरू, यहाँका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू राखेर एउटा तपाईँको सरोकार समूह बनाएर हामी मछली नदी बचाउने अभियानमा हामी वडावासी लगायत हामी सबै लाग्नेछौँ। जबसम्म यो कार्य हुने छैन तबसम्म हामी कुनै पनि तरिकाले पछाडि हट्ने छैनौँ। मैले एक चरणमा वकिलदेखि लिएर कार्यालयका प्रमुखदेखि लिएर धेरैसँग मैले परामर्श गरेको छु। त्यो परामर्श अन्तिम होइन। म करिब करिब यो कार्य रोकिएन भने म आफै भन्दैछु, वडा नम्बर 2 मा दिएको नगरपालिकाले दिएको 1 करोड 6 लाख रुपियाँ बजेट, तपाईँलाई बजेटको अभाव हुन्छ, तपाईँलाई नगरपालिकालाई बजेट अभाव छ, अभाव भएकै कारणले ठेक्का प्रक्रिया गरेर अवैध तरिकाले ढुङ्गा उत्खनन अथवा बालुवा उत्खनन अथवा गिट्टी उत्खनन कार्यमा तपाईँको सहयोग हुँदैछ भने मैले हिजो पनि मेयर साहबलाई भनेको छु, आज पनि भन्दैछु, हामी वडा नम्बर 2 को नगरपालिकाले दिएको बजेट तपाईँहरू नगरपालिका चलाउन फिर्ता गराउन तयार छौँ। तर अवैध उत्खनन भएर केशवपुर वडा नम्बर 2 लाई मरुभूमि बनाउन दिन्नौँ, यसलाई मरुभूमि बनाउन दिन्नौँ। सरकारले मुक्त कमाइहरूलाई नदीको छेउमा दियो, बालुवाको बगरमा दियो, उनीहरूलाई तपाईँको भनौँ न एउटा नदीका डिलमा दियो, नदीको डिलसम्म जग्गा नापेर सेतो पूर्जा दिएको छ। तर तपाईँले अहिले त्यो सेतो पूर्जा कतिको खोलामा छ यहाँहरू सबैलाई जानकारी छ। यो विषयमा नगर प्रमुखलाई जानकारी छ, यो विषयमा यहाँका राजनीतिक दललाई जानकारी छ, यो विषयमा सबै पूर्व जनप्रतिनिधि लगायत सबैलाई जानकारी छ। त्यस कारणले गर्दा म कुनै पनि बहानामा कुनै पनि हालतमा त्यो कुरामा संलग्न हुने छैन, हुँदिने छैन भन्ने कुरा गर्दै र अहिले मैले सार्वजनिक सूचना मार्फत म आफैले सूचना लगाएर तपाईँका बस्तीका बिचमा, तपाईँका टोलका बिचमा, तपाईँ आम जनसमुदायसँग यो मछली खोला, मछली नदी र हाम्रो बस्ती बचाउनका निमित्त आम जनसमुदायलाई हार्दिक अनुरोध गर्दै हामी छिट्टै एउटा मछली नदी सरोकार समूह गठन गर्नेछौँ। त्यो सरोकार समूहले जनताको तर्फबाट हामी तपाईँ मिलेर काम गर्नेछौँ। हामी सबै मिलेर यो मछली नदीलाई भनौँ न एउटा जसरी जनताको तटबन्ध मार्फत गुरु योजनामा हालेर यसको दीर्घकालीन भनौँ न तटबन्ध गर्ने काम गर्नेछौँ। अन्यथा जेसिबी लगाउने, जनताका तपाईँका बेल्चा खोज्ने अनि उनीहरू मजदुरका जाली खोज्ने अनि जेसिबी र स्काभेटर चलाउने कर्मचारी र केही भ्रष्ट जनप्रतिनिधिहरूले कमिसन खाने कार्यको हामी अन्त गर्नेछौँ, गर्नै पर्छ। तर जुन आइईमा उल्लेख भएको छ, यो आइईको फाइल मैले आम जनसमुदायलाई यहीँबाट जानकारी गराएँ। यो आइईको फाइल म तपाईँहरूका टोल बस्तीमा गएर आएर तपाईँहरूलाई यसका एक एक बुँदा, एक एक दफा, एक एक शब्दका बारेमा म तपाईँलाई बताउने छु भन्ने कुरा गर्दै जसरी नगरपालिकाले ठेकदारका पक्षधर भएर बोल्ने प्रयास गर्दैछ, जसरी वडा नम्बर 2 को अध्यक्ष केही पनि होइन, हामीसँग जनमत छ, हामीसँग बहुमत छ, हामी जे पनि गर्न सक्छौँ भनेर जो जनताका विरुद्धमा निर्णय गर्न खोज्दैछन्, यो निर्णयले तपाईँहरूलाई सच्चिनुहोस्। तपाईँहरू सच्चिनु भएन भने यो निर्णयले तपाईँलाई ठुलो भनौँ न समस्या गर्नेछ। वडा नम्बर 2 एउटा ऐतिहासिक वडा हो। यहाँको जनताहरू इमान्दार छन्, सोझा छन्, सुकुम्बासी छन्, भूमिहीन छन्, गरिब छन्, तर मुक्त कमाया छन्। तर कसैको पैसाका बलमा, कसैको कमिसनका बलमा, कसैको चाखे बलमा बिक्दैनन्। हामी कोही पनि बिक्दैनौँ।
हामी कोही पनि कसैसँग तपाईँहरूका गलत खालका प्रस्तावहरूलाई एक्सेप्ट गर्दैनौँ। तपाईँहरूले पाउनुभयो होला, तपाईँ कोही साथीहरूले पाउनुभयो होला, हामी तपाईँ त्यस्ता विषयमा हामी जाँदैनौँ। जुन जुन मान्छेहरू यो कार्यमा संलग्न हुनुहुन्छ, यो अवैध उत्खनन कार्यमा संलग्न हुनुहुन्छ, उनीहरूलाई हामी जेलको काल कोठरीमा पुगाउनेछौँ। हामी छोड्ने छैनौँ। जनताले जन कारवाही गर्नेछन् भने कानुनले तपाईँलाई जेलको काल कोठरीमा पुगाउनेछ भन्ने कुरा गर्दै यहाँहरूलाई पुनः पुनः वडा नम्बर 2 भएर बग्ने मछली नदीको अवैध उत्खनन र अवैध रोयल्टी सङ्कलनका कार्यमा सहभागी भइदिनु हुन र सरोकार समूहमा उल्लेखनीय रूपमा सहभागी भएर हामी हाम्रो गाउँ बचाउँ, हामी हाम्रो टोल बचाउँ, हामी हाम्रो मछली नदीलाई बचाउँ, हाम्रो तटबन्ध हामी बनाउँ, हामी सबै लागौँ। अन्यथा कसैले जसरी हिजो तपाईँको वडा नम्बर 2लाई मछली वारीपट्टिको भूभागलाई जुन नजरबाट हेर्थे, एउटा भनौँ न गरिब एउटा तपाईँको त्यस्तै नजरबाट हेर्थे, अझ पनि त्यसै नजरबाट हेर्छन् भने हामी विद्रोह गर्छौँ, हामी आन्दोलन गर्छौँ। हामी जनताको आन्दोलनलाई तपाईँले भनौँ न क्रस गर्ने तपाईँसँग त्यो हैसियत छैन, त्यो ताकत छैन भन्ने कुरा गर्दै मैले मछली नदीको बारेमा बोलेँ। तर यो विषय बन्ड खोलाको विषय पनि हुनसक्छ, यो विषय बनरा खोलाको विषय पनि हुनसक्छ, यो विषय अन्य अन्य खोलाको पनि हुनसक्छ। अवैध खालका जुनसुकै ठाउँमा भए पनि अवैध नै हो। त्यहाँ जेसिबी हाल्न मिल्दैन, त्यहाँ तपाईँको स्काभेटर हाल्न मिल्दैन। जनताले भनौँ न बेल्चा, कुटो, कोदालो, भनौँ न खन्ती प्रयोग गरेर तपाईँको त्यो ढुङ्गा गिट्टी बालुवाले निकाल्ने हो। त्यो निकालेको सामग्री सवारी धनीले लिने हो र सवारी धनीले लिए भने त्यो सवारी धनीमा रोयल्टी ठेकेदारले लिने हो। तर 2 करोडमा 2-2.5 करोडमा तपाईँको जसरी यो नगरपालिकाले त्यो खोला बेचेको जस्तो र ठेकेदारले जो किनेको जस्तो हुँदैछ, यो कार्य हुँदैन। वडावासीहरूलाई म एकदमै तपाईँहरूलाई ढुक्क हुन अनुरोध गर्छु। म तपाईँको वडा अध्यक्ष रहन्जेलसम्म, म तपाईँको जनप्रतिनिधि रहन्जेलसम्म तपाईँहरूले मलाई दिएको मत को सम्मान गर्दै म कहीँ पनि दायाँ बायाँ हुने छैन। हुन त मलाई विभिन्न खालका धम्की, विभिन्न खालका भनौँ न आश्वासन, विभिन्न खालका चुनौती र खतराका घन्टीहरू पनि छन्, तर त्यो कुराहरू म एक्सेप्ट गर्छु। ती कुराहरू मेरा लागि माइने हुन्। जनताका लागि म आफू मर्न पनि तयार हुन्छु। कसैले मलाई त्यो खालको प्रयास गर्यो भने म केही मान्दिनँ, तर मेरो उपस्थिति हुँदाहुँदै म जनतालाई घरबारविहीन बनाएको, आज मछली नदीले जुन भयावह स्थिति लिँदैछ, जसरी बनारा नदीले भयावह स्थिति लिँदैछ, जसरी बन्द नदीले भयावह स्थिति लिँदैछ, म सिडिओ साहब, हाम्रो जिल्ला प्रशासनको कार्यालय प्रमुख अनि प्रमुख जिल्ला अधिकारी सिडिओ साहब, जिल्ला समन्वय समितिको भनौँ न प्रमुखज्यू होइन अथवा उहाँहरू अनि डिभिजन वन लगायत सरकारहरूलाई के भन्छु भने, जिल्ला प्रहरीलाई के भन्छु भने, तपाईँहरू सबै लाग्नुहोस्, अन्यथा तपाईँहरू भुइँको टिप्न खोज्दाखेरि खल्तीको झर्ला। म छोड्नेवाला छैन, म कुनै पनि बहानामा छोड्नेवाला छैन। यो अवैध उत्खननको म विरोध गर्छु, 1 गर्छु, 2 गर्छु, 3 गर्छु, जबसम्म यो आइए अनुसार राज्यले राज्यको पैसा लगाएर बनाएको आइए, जो लाखौँ रुपियाँ लगाएर जो आइए बनाएको छ, यो आइए प्रतिवेदन अनुसार कार्यान्वयन भएन भने म यो विषय, यो कार्यमा संलग्न नगरपालिका, ठेकेदार लगायत जुनसुकै हुन्, म उहाँहरूलाई कानुनको कटघरामा उभ्याउँछु, अन्यथा म छोड्नेवाला छैन भन्ने कुरा गर्दै म धेरै पछि लाइभमा आएको छु, धेरै पछि लाइभमा आएको छु। म अहिले कार्यकक्षमै छु, अहिले म वडामै छु, वडा कार्यालयमै छु। यहाँ सेवाग्राहीहरू आइरहनु भएको छ, उहाँहरूको कार्यमै छु, म जग्गा नापेकै क्रममा छु, उहाँहरूका सुख दुःखमै छु। जसरी एउटा तपाईँहरूको भाइ भतिजा छोरा होइन, एउटा युवा मान्छे मप्रति एउटा आश गरेर तपाईँले जनमत दिनुभएको छ, तपाईँको मत को म अवमूल्यन हुने दिने छैन, तपाईँको मतलाई सही ठाउँमा प्रयोग गर्नेछु भन्ने कुरा गर्दै यहाँहरूलाई पुनः अर्को पटक तपाईँहरूका टोल बस्तीमा प्रत्यक्ष रूपमा जोडिने र आउने र तपाईँहरूसँग हातेमालो गर्ने, यो कानुनका बारेमा बहस गर्ने, छलफल गर्ने कुरा गर्दै र खास गरी मिडियाकर्मी साथीहरू, राज्यको चौथो अङ्गको रूपमा रहेको मिडियाकर्मी साथीहरूलाई तपाईँहरू यो विषयमा अलिकति ध्यान दिइदिनुहोस्। जसरी तपाईँहरू चुरे भनौँ न बचाउनका निमित्त चुरे उत्खननका विरुद्ध का विषयमा जसरी लेखिरहनु भएको छ, जसरी तपाईँको अहिले 2-4 दिनमै अब यो मछली नदीको पुल बग्नेवाला छ, यो पूर्व पश्चिम राजमार्ग फुट्नेवाला छ, यसरी तपाईँको नदी त्यहाँ नजिक आइसकेको छ। मैले पटक पटक खबरदारी गरेको छु। यति भन्दै हाम्रा जायज मागहरूलाई, हामी वडावासीका, हामी गरिब विपन्न, हामी मछली पारीका, भनौँ न कमजोर आय स्थिति भएका, मुक्त कमाइएका, कमजोर आय स्थिति भएका सुगमवासीका, भूमिहीनका र हामी आम जनसमुदायका मागहरूलाई तपाईँले जायज मागलाई जोसुकैले भनौँ न जोसुकैले तपाईँले कमजोर ठान्नुहुन्छ, यिनीहरू भने केही पनि होइन भन्ने ठान्नुहुन्छ भने इँटको जवाब पत्थरले दिनेछौँ। जनता आन्दोलन गर्न तयार छ, जनता विद्रोह गर्न तयार छ, जनता तपाईँका कार्यालय हेर्न तयार छ, तपाईँलाई जनकारवाही गर्न तयार छ, तपाईँलाई काल कोठरीमा उभ्याउन तयार छ भन्ने कुरा गर्दै यहाँहरूलाई छोटो लाइभबाट बिदा भए। बोल्ने क्रममा पहिलोपटक लाइभमा आएको छु, केही भनौँ न भाषिक अशुद्धता अथवा केही बोल्दाखेरि केही तलमाथि भयो भने यसलाई क्षमा माग्दै सम्पूर्ण वडावासी र सरोकारवाला निकायहरूलाई हार्दिक धन्यवाद दिँदै म सधैँ यो तपाईँहरूका बिचमै छु, जनताकै बिचमा हुनेछु, जनताको भन्दा दायाँ बायाँ जाने छैन। जुन दिन म जनताको भन्दा दायाँ बायाँ तपाईँले मान्नुहुनेछ त्यो दिन मलाई चोकमा चौरामा लिएर जुत्ताको माला हान्नुहोला, म त्यो कुरालाई केही मान्ने छैन भन्ने कुरा गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
Finish his speech.